हेलो एभ्रिवान, सेवा नमस्ते। प्रवीणा राई बिगुनिया च्यानलमा हजुरहरूलाई न्यानो स्वागत छ। सदा चाहिँ आज पनि नयाँ दिन नयाँ भिडियो लिएर म आइसकेको छु। अनि साथीहरू, मेरो आजको भिडियो चाहिँ स्टार्ट गर्दैछु घरैबाट। अहिले चाहिँ म बाहिर मम्मीलाई लिएर फलोअपमा हस्पिटल जान लागेको। अनि हतार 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 बिहानको काम सकेर मेरो ड्युटी स्कुलमा मेरो कामहरू सकाएर हस्पिटल जान लागेको छु। म रेडी भइसकेँ अनि मम्मी रेडी हुनुहुँदैछ। अनि बिहानै जाँदा अब 10 बजीतिरै जाँदा चाहिँ छिटो हुन्थ्यो होला, तर मेरो काम भएको कारणले अनि बिहानै अब जान सकिएन। अहिले 11:30 भइसकेको छ। अनि अब लगभग हिँड्दाखेरि 12 बजिसक्छ होला। अनि डक्टरलाई भेटेर आउनुपर्ने छ। मम्मीलाई के कस्तो छ अनि देखाएर अनि औषधि थप्नुपर्ने, के गर्नुपर्ने, कस्तो भयो भित्रको कन्डिसन सबै चेक गरेर आउनुपर्ने छ साथीहरू। अनि अहिले चाहिँ म जान लागेको साथीहरू, म भिडियो बनाउने छु, हजुरहरूले हेरिदिनु हुनेछ भन्ने मलाई आशा छ। अब कति सक्दो म भिडियोहरू बनाउने छु। अब चाहिँ गएको ल। यता हेर्नु न मम्मी। डक्टर भेटेको फेरि ब्लडहरू तानेर चेक गराउनु पर्ने भयो। फेरि त्यही काउन्टरमा जानुपर्ने भयो। मम्मी यहाँ बस्दै गर्नु ल, म फेरि लाइन बस्छु। यहाँ बस्दै फेरि टिकट गर्छु ल। टिकट गर्नुमा लाइन भिड यस्तो छ, भिड यस्तो छ। हजुर। 2210। ब्लड तान्ने ठाउँमा पनि यस्तो भिड छ, लाइन यस्तो छ, यस्तो भिड छ। यहाँ पनि लाइन लाग्नुपर्ने। अब मान्छेको भिड यस्तो छ, यस्तो छ। सबभन्दा धेरै यो ब्लड तान्नेमा रहेछ क्या। अब हाम्रो पेपर चाङ लागिराखेको छ, कतिखेर सक्ने हो थाहा छैन। 1-1.5 घन्टा लाग्छ जस्तो छ। अनि रिपोर्ट आउनु 3 बज्छ अरे, अनि 3 बजीसम्म बस्न कहाँ सकिन्छ। अब यहाँ लाइन लाग्नुपर्ने, ब्लड तानेर अनि देखाएर मम्मीलाई घर पुऱ्याइराख्छु। अनि आएर रिपोर्ट लिएर म आफै डक्टर भेट्छु भनेको। ब्लड तान्ने टाइमै भएन। यत्तिकै भिड।
छ भने भन्नु न, म पनि एउटा एउटा दुइटा एउटा दुइटा हुँदैछु समात्छु कि।
अँ।
भयो भने भन्नु न ल।
खोइ हौ, त्यो किन्नेहरू पाइहालेछ भने भन्छौँ नि, हामी त अब पैसा छैन
हो, के राखेको तपाईँको?
किन्नु। अँ छैन, हामी साम्पाङ।
साङपाङ हो? ए, कहाँको हो घर तपाईँको? उब्रेन्टेन कि कहाँको?
रवि थामथुम।
कामपुर। म त खिचिराख्नु नि यस्तो ठाउँको छ भनेर ल।
त्यतै
यहाँभित्र यता वारिपारि दुईतिरै।
दुईतिरै ल।
7 8।
हुलको उहिले नि यता भए त
चारको पनि छ नि, चारको छ। हेरी हेरी हुँदो रहेछ क्या बहिनी। जस्तो मेन रोड मेन छ नि, मेन बाटो ठाउँको चाहिँ जहाँ पनि महँगै पर्दो रहेछ होइन। भित्रीलाई चाहिँ अलिक सस्तै पर्दो रहेछ जहाँको
हाम्रोतिर 3 वर्ष अगाडि 8 लाख रुपियाँ भन्दै थियो।
मेन रोड मेन बाटोको। पर्छ पर्छ हो, मेन बाटोको बेच्दा पर्छ कि।
अनि त्यसरी त किनबेच गर्नु कहाँ सकिन्छ, आफूलाई अभर परिहाल्यो भने बेच्न सकिँदैन। किन्न पनि।
तर एउटा यस्तो कुरा हो कि म पनि भर्खर ढिलै गरी भए पनि म पनि सिक्दैछु कि पूर्व उत्तरको भिटा बाहेक अरू चाहिँ नकिन्नु रहेछ है। किन भन्दाखेरि पछि बिक्री गर्न पनि सजिलो हो। पूर्व उत्तर हो भने चाहिँ होइन, पश्चिम दक्षिणपट्टि मधेसमा चाहिँ एकदमै गाह्रो बिक्री गर्न नि, बिक्री गर्न पनि गाह्रो होइन, गाह्रो हुँदो रहेछ, बिक्री गर्न पनि साह्रो, त्यस्तो हुँदो रहेछ हौ बहिनी। ल साङपाङ पनि धेरै किसिमको हुन्छ होइन।
भालुमी साम्पाङ हामी।
अच्छा अच्छा अच्छा। अर्को के जाति साम्पाङ पनि हुन्छ नि के
राणा साम्पाङ,
अनि अर्को
रिब्दुङ साम्पाङ, अनि खोइ के के अरू पनि हुन्छ साम्पाङ त धेरैवटा हुन्छ।
होइन, हाम्रो एउटा भुटानी केटी साथी थियो, खै के साम्पाङको हो, ऊ अघि रितेमुङ कि के भन्नुभयो नि, हो त्यस्तै साम्पाङ थियो कि।
अँ अँ अँ
एक गर्ने भन्ने कुरा पनि थियो तर अब।
ए तपाईँको साथी? करिब 1.5 घन्टाको वेट पश्चात मात्रै हाम्रो पालो आयो। अनि बल्ल मम्मीको ब्लड तानेर घर आइसक्यौँ।
बिमाको सँगसँगै
सबै एकैचोटि। बिमाले गर्दा यस्तो भिड हुँदो रहेछ ब्लड तान्नेमा चाहिँ। फेरि एकजना मात्रै कर्मचारी ब्लड तान्ने एकजना, नाम दर्ता गर्ने एकजना, अनि त्यो भएर चाहिँ यस्तो भिड, 1.5 घन्टा अनि वेट उभिएको उभिएकै मम्मीलाई चाहिँ बस्नु लगाएर गरेको। त्यही माथि नाम तलमाथि गरेछ एउटा बच्चाको तान्ने बेला, नाम दर्ता गर्ने बेला, अनि हामीभन्दा धेरै पछि आएको मान्छेको अगाडि आइराखेको थियो, झनै लफडा भएको। अनि यहाँ अब खाजासाजा खाएर फेरि म जान्छु। म आफै डक्टरलाई भेटेर रिपोर्टहरू देखाउँछु। अनि ब्लडबाट सबै अब भित्रको घाउहरू निको भएको छ कि छैन सबै थाहा हुन्छ। सेम अस्ति जे के के चेक गराएको थियो ब्लडबाट, हो त्यो सबै गर्नु भनेछ डक्टरले। अनि चाहिँ म चाहिँ खाजासाजा खाएर 3:30मा जान्छु। अनि डक्टरले के भन्नुहुन्छ, डक्टरको सल्लाह मान्नुपर्ने हुन्छ। तर चन्द्र फिजिसियनले जस्तो लागेको थियो, सर्जनले हेर्नुभएको। अस्ति म जुन डक्टरले मम्मीलाई हेर्नुभएको थियो उहाँ डक्टर हुनुहुन्थेन, उहाँको साटो अर्कै डक्टरले हेर्नुभएको छ। अब के सल्लाह दिनुहुन्छ अनि देखा जाएगा। अनि मम्मी र म आइपुगेको सिटी चढेर। इन्दु नाना आइपुग्नु भएको रहेछ पहाडबाट। अनि यसो म सबैजनाको लागि खाजा बनाउँदैछु। अनि आलु चप र प्याजी मम्मीसँग पर ठेला अरे त्यो हस्पिटलको बाहिर पुरा दिउँसो त बजारै लाग्ने रहेछ नि त मेला, त्यहाँबाट यहाँ लिएर आएको छु। अघि मान्छेको पुरा भिडभाड थियो, अहिले यस्तो छ। म चाहिँ हस्पिटल आइसकेँ फेरि। काउन्टर अहिले यस्तो छ, सुनसान छ। स्टुडेन्टहरू छुट्टी भएर जाँदैछन् अनि सुनसान छ। तर अहिलेसम्म रिपोर्टै आएको छैन। कतिखेर रिपोर्ट आउने, डक्टरलाई चाहिँ अब भेटिन्छ कि भेटिँदैन भन्ने कुरो हो। यस्तो छ। रिपोर्ट लिइवरिकन मैले डक्टरलाई भेटिसकेँ। डक्टरको भनाइअनुसार चाहिँ रिपोर्ट ठिकै नर्मलतिरै लाग्दैछ अरे, तर अझै निको हुन टाइम लाग्छ भनेर एक हप्ताको औषधि लेखाइदिनु भएको छ, एन्टिबायोटिक। अनि त्यही औषधि थपेर अब फेरि 2 हप्तामा लिएर आउनु भन्नुभएको छ। म चाहिँ अब लागेँ, निस्किँदैछु, 4 बजी लागिसक्यो, घरतिर जान्छु। फाइनली म हस्पिटलबाट घर आइसकेँ। अब यहाँ दिदीले लिएको सब्जीहरू बाँडफाँड गर्नुपर्ने छ, यो गरेर अनि आफ्नो फेरि अर्को नेक्स्ट ड्युटीतिर लाग्ने साथीहरू। यहाँ दिदी पहाडमा फलेको अर्ग्यानिक फुलकोपी नुहाउने घिउ जस्तै देखिने क्या, यस्तो दामी। अनि रायो साग, कलकलाउँदो कलिलो रायो साग, अनि मटर कोसा, यहाँ मटर कोसा छ दिदीले ल्याइदिनु भएको। बेला बेला यसरी अर्ग्यानिक पुरा खान पाइन्छ है, हामी चाहिँ खान पाउँछौँ। अनि यहाँनिर कागती, यो डेवाले कागती रोपेर फलाउनु भएको अर्ग्यानिक कागती अरे, स्मेल कस्तो मिठो आइरहेछ क्या कागती। अनि यो अमला, जाडो महिनामा सुक्खा छालाहरू हुन्छ, ओठहरू फुट्छ, त्यतिखेर यस्तो जाडो महिनामा चपाउँदै बस्ने अमला कति मिठो अमला कागती। अनि के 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 ल्याइदिनुहुन्छ हौ दिदीले। अब यस्तै हो, दिनभरि व्यस्त भए पनि आफ्नो ड्युटीतिर लाग्नुपर्ने हुन्छ। अब हामी जान लागेको अर्को ड्युटीतिर, दाजुहरूकोमा सब्जी पुऱ्याउँदै अब जाने। यति भन्दै आजको लागि भिडियो यति नै। नानी आइज न यहाँ, साई नदेखि त फेरि हुँदैन नि त।
के हो?
उयो खाएनौ, मोमो खाएनौ?
कुन कुन कुन
यहाँ आउन, यहाँ म अहिले दिन्छु। भाँडामा त मोमो। मभन्दा अगाडि आइसकेछ अनि सुत्दै बसिरहेको हो। खाजासाजा खानु यताउता उ गर्नु चाहिँ होइन।
थाहा थिएन त।
अनि अब हामी चाहिँ जाने। आजको लागि चाहिँ यति नै, फेरि पनि अर्को भिडियो लिएर आउनेछु। मेरो मामुको च्यानललाई के भन्ने?
सब्सक्राइब, सेयर अनि लाइक, कमेन्ट गरिदिनु होला।
अनि मेरो युट्युब च्यानलको नाम के छ?
प्रवीणा बेगोनिया।
मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई। Bye bye.
By.